विशेष आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको नीति अनि सिद्धान्तलाई मन पराएर साथै यस दलका चिफ कन्भेनर श्रीमान अजय एडवर्डज्यूको सही नेतृत्वलाई रुचाएर आज यस पार्टीमा समावेश हुन आउनुभएका सम्पूर्ण तकदाह क्यान्टोनमेन्ट अनि त्यस क्षेत्रका ब्लुमफुल ऋषिहाटका संग्रामी महानुभावहरूमा अभिनन्दन टक्राउन चाहन्छु। भाइले भनिहाले, म प्रकाश गुरुङ है, म भूतपूर्व सभासद रिम्बिक लोधोमा, साथै हामीले गोर्खा जनमुक्ति मोर्चामा थियौँ। यहाँ म कतिजनालाई देख्दैछु गोर्खा जनमुक्ति मोर्चामा हामी सँगै लडेको, यद्यपि हामी सफलता हासिल भएको छैन। र आज हामीले श्रीमान अजय एडवर्ड ज्यूको नेतृत्वमा एउटा नयाँ प्रकारले अथवा नयाँ तरिकाले सामूहिक नेतृत्वमा गणतान्त्रिक ढङ्गमा भारतको संविधानभित्र रहेर स्पष्ट रूपमा भन्दैछौँ, भारतभित्र अनि बङ्गाल बाहिर हामीलाई हाम्रो आफ्नो वासभूमि चाहिन्छ। र आज हाम्रो आफ्नो वासभूमि नहुँदा आज कलकत्ताले हामीलाई कालो कानुनहरू पास गरेर हाम्रो जो पुर्खादेखि बस्दै आएको वासभूमिहरूबाट हामीलाई लखेट्ने प्रयासहरू गरिरहेको छ। त्यसको प्रतिवाद आज पहाडमा, तराईमा, डुवर्समा सबैभन्दा अगाडि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले गरिरहेको छ। त्यसको नमुना स्वरूप हामीले मिरिकमा 8 तारिक महाजुलुस गर्यौं। हजारौं संख्यामा मानिसहरू आए, उनीहरूले सहभागिता जनाए र आज त्यसै कुराहरूलाई हामी लिएर अगाडि बढिरहेका छौँ। र तपाईँहरू आज आउनुभयो र हाम्रो पार्टीमा कहिले पनि ढिलो छिटो अगाडि पछाडि भन्ने प्रथा छैन। हामी सबै समान हौ, सबै परिवारका सदस्यहरू हौ। अब हामीले मिलेर लड्नुपर्छ। हाम्रो निम्ति यहाँको चान्चुने व्यवस्थामा बस्ने नेताहरू हाम्रो निम्ति केही पनि होइन, उनीहरूलाई हामी एक झट्कामा नै हटाउन सक्छौँ। तर हाम्रो लडाईँ भनेको भारत सरकारसँग हो, बङ्गाल सरकारसँग हो। किनभने उनीहरूले अहिलेसम्म हामीलाई कहिले पनि आफ्नो भित्रको मान्छे सम्झेको छैन। कहिले पनि हामीलाई अन्य जातिहरूले जुन जुन सुविधाहरू यो देशमा पाइरहेको छ त्यो सुविधाहरू हामीलाई उपलब्ध गराएको छैन। त्यसको निम्ति हामी आज लड्न कम्मर कसेका हौँ। र आज अविलम्ब तपाईँहरू यहाँ आउनुभयो, हामी स्वागत जनाउँछौँ। र हाम्रो थुप्रै एउटा कार्यक्रम हुन्छ। अघि उहाँहरूले प्रेसिडेन्ट, हाम्रो युनियनका प्रेसिडेन्टले भन्नुहुँदै थियो, अब गेट मिटिङहरू मार्फत हामी त्यो फर्स्ट जबसम्म 20% बोनसको निर्णय हुँदैन तबसम्म हामी त्यहाँबाट चियापत्ती उठाउन दिँदैनौँ भन्ने हाम्रो जुन चाहिँ टेक छ त्यसलाई तपाईँहरूले कार्यान्वयन गर्नुपर्छ, त्यसलाई अगाडि लानुपर्छ। किनभने आज जति पनि श्रमिकहरू छ उनीहरू बन्डेड लेबर जस्तो, बदुवा मजदुर जस्तो आज काम गर्नुपर्ने बाध्यता छ। आज 21औं शताब्दीमा पनि हामीले भनेको जस्तो रोज नपाउनु, भनेको जस्तो सुविधा नपाउनु यो कहाँसम्मको न्याय हो? आज भारत सरकारले हामीलाई न्याय दिनुपर्छ भन्ने हाम्रो टेक छ। र हामीले स्पष्ट रूपमा भन्दैछौँ, हाम्रो मूल मुद्दा अलग राज्य गोर्खाल्यान्ड भए तापनि हामी विकासलाई पनि वञ्चित गर्दैनौँ। अनि यो सानोतिनो जुन जुन समस्याहरू छ, जमिनको समस्याहरू छ, रोजको समस्याहरू छ, या रोजगारको समस्याहरू छ, यहाँनिर यो कुराहरूलाई पनि हामी समेट्दै अगाडि लान्छौँ। र म तपाईँहरूको धेरै समय लिन चाहन्न। पूर्व वक्ताहरूले तपाईँहरूलाई सम्पूर्ण कुराहरू गराइसक्नुभयो। यद्यपि म आन्तरिक हृदयबाट तपाईँहरूलाई इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा समावेश भएकोमा आन्तरिक हृदयबाट धन्यवाद दिँदै स्वागत जनाउँछु। तपाईँ र हामी मिलेर गोर्खाल्यान्डको मुद्दालाई पनि अगाडि लाँदै हाम्रो दिनचर्यामा हुने समस्यालाई पनि समाधान गर्नु भन्ने आह्वानसँगै मेरो भनाइ राख्न चाहन्छु।